मैले किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे एकछिन हाँस्नुहुन्छ नि होइन, म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ। यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नुभएको थियो, मैले यसो उहाँको उसमा हेरेँ त्यो घोषणापत्रमा दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नुभएको रहेछ घोषणापत्र पढ्दै गर्दा। I was impressed. ए यो मेयर लड्ने मान्छेले दुईवटा कुरामा ध्यान पुऱ्याएको रहेछ भन्ने भयो। म नेपालको 10 वर्षपछिको फ्युचर चाहिँ नलेज इकोनोमीमा छ। अहिले हाम्रो इन्भेस्टमेन्ट भनेको ह्युमन रिसोर्समा हुनुपर्छ, केटाकेटीमा हुनुपर्छ, उनीहरूको पढाइमा हुनुपर्छ, तपाईँहरू जस्तो मान्छेसँगको स्किल अझ बढाउनुपर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता अनुसारको कुरा पाएपछि मैले उहाँलाई इन्करेज गर्नको लागि मैले त्यहाँ गएर एउटा स्टोरी भने, एउटा सपना मेरो। त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ, हामीले एजुकेसनमा काम गर्नुपर्छ, हामीले यसको स्किल्समा काम गर्नुपर्छ भन्ने मेरो तर्क भयो। अब यो कुरा अहिले भनेको अर्को पार्ट तपाईँले राखेको, तपाईँहरूले अर्को पनि क्वेसन आयो, तपाईँले राखेको क्वेसनसँग जोडिन्छ यो, सौरभजीको क्वेसनसँग पनि गौरवजीको क्वेसनसँग पनि गएर जोडिन्छ। कसरी भने नेपालको IT सेक्टरमा भएको जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान गरिदिन सक्यो भने यो यस्तो सेक्टर हो जुन सेक्टरमा गभर्मेन्ट आफैले धेरै कुरा गरिराख्नु पर्दैन। कसले गरिरहेको छ भन्दा यङ मान्छेले गरिरहेको छ। अघि तपाईँले भन्नुभयो विद्युतमा यत्रो समस्या छ, तर पोजिटिभ साइड पनि हेरौँ न। यहीँ नजिकै छ कालो पुलमा, यो कालो पुलमा म अस्ति भर्खर मलाई भेटेर जानुभएको छ, तपाईँकै क्षेत्रमा छु म भनेर भन्नुभयो, मलाई थाहा पनि थिएन कि उहाँको हेर्न जानुहोस्। उहाँको भनाइअनुसार उहाँ आजको दिनमा नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालको IT company हो र उहाँले अहिले करिब 1000जना मान्छेलाई रोजगारी दिनुभएको छ। 400जना मान्छेलाई त एउटा अन्डर वान रुफ रोजगारी दिनुभएको मान्छेहरू हुनुहुन्छ। यस्तो मजाले IT सेक्टरमा मान्छेहरूले काम गरिरहेको छ, यति धेरै बाहिरबाट कामहरू ल्याइरहेको छ, तर त्यो सबै कसले गरेको भन्दा आफ्नो बल ताकतमा उहाँहरूले गरेको भयो। मैले किर्तिपुरको कुरा भनिसके पछाडि ट्रोल भयो, आफ्नो ठाउँमा छ, केही छैन के, तर यसको पोजिटिभ साइड के भयो? पोजिटिभ साइड IT सेक्टरमा काम गरिरहेको मान्छेहरू मलाई भेट्न आउनुभयो र उहाँहरूले भन्नुभयो, तपाईँले यो कामहरू गर्ने कुरामा हामीलाई मद्दत गर्नुभयो भने यो सेक्टरमा भएको समस्याहरू एक लेभलमा पनि हल हुन्छ, नभए तपाईँको कुरा गफ हुन्छ। हामीलाई हेल्प गर्ने हो। उहाँहरू एकदम ब्लन्ट हुनुहुन्थ्यो, मैले पनि गर्ने। तपाईँहरूको कुरा के के, म उहाँहरूसँग बसेँ, 3-4 राउन्ड हामीहरू बस्यौँ, उहाँले मलाई कुरा बुझाउनु भयो। मेरो त सपनाको कुरा नै थियो, कुरा त मलाई त त्यो सेक्टरमा काम गर्दा उहाँहरू हुनुहुन्थ्यो, उहाँले कुरा बुझाउनु भयो। त्यो कुरा बुझाएको कुरामा एउटा तपाईँले भने जस्तो भुक्तानी प्रणालीको कुरा बुझाउनु भयो। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने अहिलेको लागि हामीलाई कहाँ यति गरिदिनुहोस् कि हामीलाई नेपालको मान्छेलाई नेपालबाट डलर लगेर बाहिर कम्पनी खोल्न पाउने बनाइदिनुहोस्। अहिले हामीले हुन्डी गरेर पैसा लिएर जानुपर्छ, लुकाएर लिएर जानुपर्छ। सिम्पल, म नेपालमा बसेको छु, म अमेरिकामा कम्पनी खोल्न चाहन्छु किनकि काम त्यहाँ छ, युकेमा कम्पनी खोल्न चाहन्छु, मलाई राष्ट्र ब्याङ्कबाट लिएर जाने बनाइदिनुहोस्। यो 3-4वटा कुरा गरिदिनु भयो भने फर्स्ट फेजमा काम हुन्छ। त्यो लिएर उहाँहरूको कुरा सुने, त्यसपछि त्यसमा हामीले डकुमेन्टमा काम गऱ्यौँ। अस्ति भर्खर पार्लियामेन्टबाट हामीले पास गरायौँ। मलाई के कुरामा खुसी छ भने मैले त्यो सेक्टरमा काम गर्न पाएँ, त्यसलाई च्याम्पियन गर्न पाएँ, त्यसलाई पास पनि गराइसक्यौँ। र फर the first time कानुन बनेपछि हामी कहाँ नियम बन्दैन, फेरि त्यस्तो नहोस् भन्नको लागि राष्ट्र ब्याङ्कसँग पनि लगातार काम गरेर राष्ट्र ब्याङ्कले पनि नियम बनाएर सुरु भयो, अब फर्स्ट पेज सुरु भयो। अब फेरि हामी उहाँहरूसँग बसिरहेको छौँ र उहाँहरूसँग बसेर के भनेको छौँ भने अब केमा काम गर्ने भन्दा अब सेकेन्ड फेजमा काम गर्नु पऱ्यो। जस्तो अहिले तपाईँ इन्टरनेटको स्पिडको कुरा आयो, नेपाल कुनै बेलामा नेपाल साउथ एसियामा टेलिकम्युनिकेसनमा इन्टरनेट कनेक्सनमा सबैभन्दा अरूभन्दा अगाडि थियो। अहिले हामी धेरै पछाडि परेका छौँ, हामी तुरुन्त 5Gमा जानु पऱ्यो। नेपालमा चाहिँ जम्मा दुईवटा टेलिकम अपरेटर छ, एउटा एनसेल छ, एउटा एनटिसी छ। नयाँ टेलिकम अपरेटर्स ल्याउनु पऱ्यो, यसलाई मोर कम्पिटेटिभ बनाउनु पऱ्यो, मोर ओपन गर्नु पऱ्यो, अझै बढीको फरेन इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। सेकेन्ड फेज यसमा काम गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा कामहरू गर्नुपर्नेछ। अहिले म र मेरो टिम हामी यसमा काम गरिरहेका छौँ। मैले खालि यति मात्र भन्न खोजेको कि अबको 5, 7, 8, 10 वर्षमा यसरी काम गर्यो। अब थर्ड कुरामा नै आउँछ, तपाईँको योजना के छ भन्ने कुरामा इकोसिस्टममा काम गरौँ भन्ने छ। स्कुलमा केटाकेटीको साइन्स, म्याथ, इङ्ग्लिस सबै राम्रो पढाउँदै लिएर जानु पऱ्यो, क्रिटिकल माइन्डसेट पढाउनु पऱ्यो, नयाँ स्किल्सहरू पढाउनु पऱ्यो। यता पोलिसीमा अघि मैले भनेको जस्तो नेपाल चाहिँ कुनै पनि IT सेक्टरमा काम गरेको मान्छेको लागि, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, उसको लागि त चोइस छ। इन्डिया पनि एउटा चोइस हो उसको लागि त। इन्डिया छ, बङ्गलादेश छ, साउथ एसियामै छ, भियतनाम छ, कम्बोडिया छ, इन्डोनेसिया छ, यत्रो देशहरू छ। म कुन देशमा जाउँ होला भनेर भन्दै गर्दाखेरि उसको फर्स्ट चोइस नेपाल बनाउने कसरी बनाउने? उसको फर्स्ट चोइस नेपाल बनाउनुका निम्ति नेपालको पोलिसी एकदमै धेरै उनीहरूलाई मनपर्ने पोलिसी हुनुपर्छ र नेपालको केटाकेटीहरूको एजुकेसन एकदमै राम्रो हुनुपर्छ। केटाकेटीको एजुकेसन राम्रो भयो, हाम्रो भाइ बहिनीहरूको एजुकेसन राम्रो भयो, स्किल भयो र उनीहरूको पोलिसी एकदम फ्रेन्डली भयो। पोलिसी फ्रेन्डली भनेको अहिले कस्तो भएको छ, एउटा सानो इक्जाम्पल दिन्छु। नेपालको एउटा IT company छ जसले करोडौँ रुपियाँ कमायो, तर करोडौँ रुपियाँ कमाइसकेपछि नेपालको ट्याक्स अफिसले के गर्यो, अहिले आएर तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर उसलाई लगाइदियो। हाम्रो पत्र पत्रिकाले पनि लेखिदियो, ए यति धेरै ट्याक्स भनेर लेखिदियो। त्यो कम्पनीको त्यो ट्याक्सको सन्दर्भमा उसले जुन ट्याक्स तिर्नुपर्ने अवस्था आयो, त्यो स्टोरी सुनिसकेपछि अब युरोपको अमेरिकाको कम्पनी नेपाल आउन हिचकिचायो। ए नेपालमा गयो भने त पहिला काम गर्न दिँदो रहेछ, अनि 5-7 वर्षपछि पैसा कमाएपछि नियम ल्याएर ट्याक्स तिर भनेर आएर घाँटी समात्दो रहेछ। नेपाल किन जाने भनेर तर्स्यो नि त। नेपाल किन जाने हो? नेपाल जानुभन्दा त ऊ इन्डोनेसिया जान्छ, श्रीलङ्का जान्छ, त्यहाँ आखिर माया गरेर आउनु त होइन नि त। कोही पनि मान्छे माया गरेर आउँदैन, के को लागि आउँछ भन्दा प्रफिटको लागि आउँछ। प्रफिटको लागि आउँदै गर्दा नेपाल चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने हामीले बनाउन सक्यो भने नेपालभित्र नयाँ अपर्च्युनिटिज आउने। अहिले मैले काम गर्न खोजेको वा हामीले काम गर्न खोजेको एजुकेसनमा पनि काम गरौँ, पोलिसीमा पनि काम गरौँ, हाम्रो यङ मान्छेहरूको स्किलमा पनि काम गरौँ यसलाई। र अघि तपाईँले जस्तो भन्नुभयो भुक्तानी प्रणाली, विद्युतको चाहिँ नियमित हुने कुरा, हाम्रो कनेक्टिभिटी, हाम्रो इन्टरनेटको स्पिड, यो सबै कुरामा सँगसँगै काम गर्न सक्यो भने चाहिँ हामीले बल्ल रिजल्ट दिन सक्छौँ भन्ने यसलाई यसरी सोचेको कुरा भयो। अब लास्ट क्वेसनमा आउँछु, दुईवटा एकै ठाउँ जोडेर भन्छु। यो मोहनजीको क्वेसन पनि यसमा जोडिन्छ, भाइको क्वेसन पनि यसमा जोडिन्छ र अगाडिको क्वेसन पनि जोडिन्छ कि हामीहरूको आखिर हामी सबैको चिन्ता के कुरामा छ भने हाम्रो मानिसहरू बाहिर किन गइरहेका छन्, उनीहरूलाई यहाँ रोक्ने कुरामा के गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा अघि थोरै मैले रोहनको लागि पनि त्यसलाई एड्रेस गर्ने कोसिस गरेको थिएँ। म केही समय अगाडि कतार गएँ। कतार गइसके पछाडि म कतारमा एम्बेसीमा गएर बसेँ 3-4 घन्टा। त्यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुँदो रहेछ पासपोर्ट लिनको लागि भनेर। त्यहाँ यङ बहिनीहरू आउनुभएको थियो, विभिन्न जिल्लाको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू अप्ठ्यारोमा पर्नुभएको थियो। मैले उहाँहरूलाई गएर भेटेँ, कुराकानी गरेँ एम्बेसडर साहब राखेर, एकदम यङ हुनुहुन्थ्यो। अनि मैले कति पढ्नुभएको छ, के गर्नुभएको छ भनेर सोधेर उहाँहरू को मार्फत आउनुभएको, के काम गर्न आउनुभएको सोध्दै गर्दाखेरि तपाईँहरूले महिनाको कति कमाउनुहुन्छ भन्दा उहाँहरूले महिनाको कमाउने पैसा जम्मा एकजनाको 27,000, 28,000, 30,000 भन्दा मुनि थियो उहाँहरूको कमाइ। मेरो दिमागमा त्यो आइरहेको कुरा के हो भने स्किल एकदमै कम भएको, महिनाको 30,000 रुपियाँ मात्र भन्दा पनि कम कमाउनको लागि कतार जानुपर्ने जुन अवस्था छ त्यो अवस्था रोक्नुपर्छ कि पर्दैन? ठ्याप्पै रोक्नुपर्छ। रोक्न सकिन्छ कि सकिँदैन? रोक्न सकिन्छ। यो कुरा लिएर आएँ। त्योभन्दा के समय कोरिया गएँ। कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दा गर्दा 2 लाख रुपियाँ हुन्छ। अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो भने उसले मलाई गोदिन्छ। अब 2 लाख रुपियाँ मैले दिनुपर्छ भनेर भन्यो भने म कुनै इन्डस्ट्री खोल्ने मान्छे कहाँ गएँ, फेरि तपाईँले कोही सानो गार्मेन्ट खोल्नुभयो, मान्नु तपाईँ कसैले गार्मेन्ट खोल्नुभयो वा कुनै पसल खोल्नुभयो, अब तपाईँको सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँका काम गर्न आउने कामदारलाई महिनामा तपाईँले कति कम पैसा दियो भने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ भन्ने हुन्छ, वा सकेसम्म हामी स्यालेरीको एउटा बेन्च तल राख्न खोज्छौँ उसको, होइन, किनभने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ। होइन, तिमीले महिनामा काम गर्न आउने मान्छेलाई कोरियामा गएको त्यो केटालाई तपाईँको सानो एउटा गार्मेन्ट खोल्नु महिनाको 1 लाख रुपियाँ दिनुपर्छ भनेर मैले तपाईँलाई भने तपाईँको गार्मेन्टै चल्दैन, तपाईँ कम्पिटेटिभ हुन सक्नुहुन्न। त्यहाँनिर यत्रो ठुलो ग्याप छ हाम्रो, उसले कति पैसा पाउँछ त्यत्रो ठुलो ग्याप छ। त्यसो भएदेखि अघि मैले भनेको सब नम्बर्समा जाउँला। वर्षको 6 लाख मान्छेलाई रोजगारी दिनुपर्छ, 1 लाख मात्र रोजगारी सृजना हुन्छ भने अहिलेको लागि के होला भने त्यो 1 लाखलाई मानौ अहिले तपाईँ प्रधानमन्त्री भएर के गर्दस् भनेर भन्नुभयो, मैले त्यो 1 लाखलाई अहिले 2 लाख मात्र बनाउन सकेँ र त्यो 2 लाखभित्र पनि त्यो क्वालिटी अफ काम, कामको क्वालिटी भनेको चाहिँ डिसेन्ट, राम्रो कमाइ हुने। तपाईँ नेपालै बस्नुपर्छ भन्दै गर्दा, तपाईँ काठमाडौँमा बस्दै गर्दा, यहीँ कपनमा बस्दै गर्दाखेरि महिनामा कति आम्दानी हुन सक्ने अवस्था भयो। तपाईँ अहिले अस्ट्रेलिया जाने सोचिराख्नु भएको छ, तपाईँ अस्ट्रेलिया जाने सोचिराख्नु भएकोलाई मैले अप्सन के ल्याएर दिएँ भने अस्ट्रेलिया जानुभयो भने यो हुन्छ, तपाईँ कपनै बस्नुभयो, बुढानीलकण्ठै बस्नुभयो, तपाईँलाई म नयाँ काम दिन्छु, नयाँ काम दिँदै गर्दा महिनाको म तपाईँलाई कम्तीमा 80,000 90,000 रुपियाँ मासिक कमाउन सक्ने बनाउँछु। तपाईँको हेल्थको इन्सुरेन्स गर्ने व्यवस्था मैले गरेको छु। नेक्स्ट जेनेरेसन बच्चा बच्चीको एजुकेसनलाई मैले हाम्रो संविधानले फ्री भनेको छ, तपाईँले यहाँ पाउनुहुन्छ। तपाईँको सोसल सेक्युरिटीको मैले बन्दोबस्त गरेको छु, कानुन बनाएको छु। गाह्रो साह्रो पर तपाईँले सोसल सेक्युरिटी पाउनुहुन्छ। महिनाको 60-70 हजार 80,000 कमाउनु भयो भने पनि अस्ट्रेलियाभन्दा तपाईँलाई राम्रो हुन्छ है, किन तपाईँको हेल्थ इन्सुरेन्स छ, एजुकेसन अबको नयाँ जेनेरेसनले फ्री पाउँछ। तपाईँले महिनाको यति कमाउँदै गर्दा तपाईँले हाउस लोन पनि पाउनुहुन्छ, हाउसिङ लोन पनि पाउनुहुन्छ, गाडी पनि यति महँगो राख्दिनँ, गाडीको पनि म ट्याक्स घटाउँछु, म यसलाई पनि सस्तो बनाउँछु भने पनि बल्ल तपाईँले मेरो कुरा सुन्नुहुन्छ। यसले त कुरा त मलाई त मिल्ने कुरा गर्यो। अस्ट्रेलिया गएर जानुभन्दा यहाँ बस्दै गर्दा मैले आफ्नो गाडी पनि किन्न पाउने, मैले हाउस लोन पनि पाउने, हेल्थ मैले फ्री पाउने, एजुकेसनमा पनि मैले खास इन्भेस्ट गर्नु नपर्ने, अनि महिनाको 80-90 हजार रुपियाँ मेरो कमाइ पनि हुने भनेर भन्यो भने बल्ल तपाईँलाई अस्ट्रेलिया जाने कुराबाट मैले रोक्न सक्छु, नभए अहिले भुटानको जस्तै कथा हुन्छ। त्यसैले मैले तैँले के गर्छस् भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ म अहिले प्रोजेक्ट गभर्मेन्ट भनेर केही वर्षदेखि लगातार काम गरिरहेको छु। मैले प्रत्येक नेपालको प्रधानमन्त्रीसँग त्यो हुनुपर्छ भन्ने ठान्दछु। भनेपछि म आफ्नो बारेमा पनि त्यो कुरा सोध्छु। मैले मौका पाउने हो भने मैले के सोध्छु भने प्रधानमन्त्री बन्ने मान्छेको प्रधानमन्त्री बनेको दिनदेखि उसको निम्ति त्यो जिम्मेवारी भनेको त्यो वार जस्तो जिम्मेवारी हुनुपर्छ। वार फुटिङमा उसले काम गर्न सक्नुपर्छ र उसको क्लियर के कुरामा रहनुपर्छ भने म यो जिम्मेवारीमा किन आएको हो। जस्तो इक्जाम्पल म जस्तो नेपालमा कुनै पनि इन्फ्रास्ट्रक्चर टाइममा बन्दैन, हामी सबैलाई थाहा छ। त्यो इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भनेर गाली गरेर मात्र हुँदैन। त्यही नेपाली मान्छे कतारमा गएर कन्ट्र्याक्टर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर इन्जिनियर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर कामदार भएको छ। त्यो काम चाहिँ त्यहाँ 2 महिनामा सकिन्छ, त्यही काम नेपालमा गर्नु पऱ्यो भने 2 वर्ष लाग्छ। वाइ? त्यसका कारणहरू छ। कारण छ भने त्यसको समस्या छ भने त्यसको समाधान पनि छ। म नेपालको इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन तयार गरेर बसेको छु। इक्जाम्पल, नेपालको हाइड्रो पावर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन बोकेर बसेको छु, के हुनसक्छ भनेर। नेपालको हेल्थको इन्सुरेन्स मैले नै सुरु गरेर आएको, तर इन्सुरेन्स अहिले करिब करिब चाहिँ फेल भएर डुब्ने अवस्थामा पुगेको छ। नेपालको इन्सुरेन्स मैले सुरु गर्दै गर्दा त्यो राम्रो चल्यो, अहिले किन इन्सुरेन्स प्रब्लम आयो? के गर्यो भने नेपालको हेल्थ इन्सुरेन्स ठिक ढङ्गले जान्छ होला, त्यसको म डिटेल्समा वर्कआउट गरेर बसेको छु। त्यसै भए प्रधानमन्त्री बनिस् भने के गर्छस् भनेर भन्दै गर्दा प्रधानमन्त्री बने भने मैले नेपालको यो प्रब्लमहरू जसको सोल्युसन खोज्ने कोसिस गरेको छु, म डे वानबाट यसमा काम गर्न चाहन्छु। र म आफ्नो सबै सिटिजनलाई के कुरा भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु भने तिम्रो जिम्मा लिएर बसेको गएको मान्छेले इमान्दारितापूर्वक काम गर्ने कोसिस गरिरहेको छ, रिजल्ट आउन टाइम लाग्छ, त्यो पेसेन्स सबैले राख्नुपर्छ, तर उसले इमान्दारितापूर्वक कोसिस गर्छ र केही न केही रिजल्ट दिन्छ। त्यति कुराले होप क्रिएट गर्छ। होप क्रिएट भयो भने तपाईँले भनेको जस्तो मान्छे बस्छ, सँगै मिलेर काम गर्न सकिन्छ।